कुनै पनि कुराको सुरुवात हुन्छ भने त्यसको अन्त्य पनि निश्चित छ। हाम्रो पृथ्वीको सुरुवात आजभन्दा 4.5 बिलियन वर्ष अगाडि भएको मानिन्छ। हाम्रो पृथ्वी र यो ब्रह्माण्डको पनि अन्त्य निश्चित छ। महान वैज्ञानिक स्टेफेन हकिङले यो ब्रह्माण्ड र हाम्रो पृथ्वीको अन्त्य कसरी हुन्छ भनेर केही रोचक भविष्यवाणी गरेका थिए। हाम्रो ब्रह्माण्ड प्रत्येक सेकेन्डमा एक्सपान्ड भइरहेको हुन्छ, फैलिरहेको हुन्छ र वैज्ञानिकहरूले भनेका छन् ब्रह्माण्ड एक दिन यति धेरैसम्म फैलिनेछ कि यो आफ्नो म्याक्सिमम लिमिटमा पुगेपछि बिस्तारै हाम्रो पुरा ब्रह्माण्ड नै सखाप हुनेछ र यो सँगै हाम्रो मिल्की वे ग्यालेक्सी र सम्पूर्ण ग्यालेक्सिजहरू खत्तम हुनेछन्, समाप्त हुनेछन्। तर वैज्ञानिक स्टेफेन हकिङको अनुसार यो ब्रह्माण्डको अन्त्य हुनुभन्दा कैयौँ वर्ष पहिला नै मानव सभ्यताको अन्त्य भइसकेको हुनेछ र मानव सभ्यताको अन्त्य हुने तीन रोचक र डरलाग्दो भविष्यवाणी स्टेफेन हकिङले गरेका छन्। मानव सभ्यताको अन्त्यको कारण मानव नै बन्ने स्टेफेन हकिङले भविष्यवाणी गरेका छन् र त्यसमा पहिलो कारण, पहिलो भविष्यवाणी उसले गरेका छन् न्युक्लियर वार, शक्तिशाली देशहरूबीच हुने युद्ध जसमा शक्तिशाली देशहरूले न्युक्लियर बम, न्युक्लियर वेपन प्रयोग गर्छन्। यसैले मानव सभ्यताको अन्त्य गर्न सक्ने स्टेफेन हकिङले भविष्यवाणी गरेका छन्। यदि तेस्रो विश्वयुद्ध भयो भने शक्तिशाली देशहरूले न्युक्लियर वेपनहरूको अत्याधिक प्रयोग गर्नेछन्। मानव सभ्यताको अन्त्य केवल न्युक्लियर बम, न्युक्लियर वेपनले मात्र नभएर यसबाट निस्किने रेडिएसनबाट पनि हुनेछ। स्टेफेन हकिङ भन्छन् न्युक्लियर वेपनबाट निस्किएको रेडिएसन विश्वभर फैलिनेछ, जसले मानिसलाई विभिन्न प्राणघातक रोग र सन्तान उत्पादन हुन सक्ने क्षमताको पनि नष्ट गरिदिनेछ, जसको कारणले गर्दा मानव सभ्यताको अन्त्य निश्चित छ। र स्टेफेन हकिङको दोस्रो भविष्यवाणी रहेको थियो कुनै पनि किसिमको एक खतरनाक जेनेटिक डिजिज, महामारी। स्टेफेन हकिङले भनेका थिए यदि पृथ्वीमा कुनै पनि खतरनाक र छिट्टै फैलिन सक्ने कुनै पनि महामारी आयो भने महामारीकै कारणले मानव सभ्यताको अन्त्य हुने भविष्यवाणी स्टेफेन हकिङले गरेका थिए। जस्तै कोरोना भाइरस जस्तै, तर योभन्दा पनि अझै खतरनाक, धेरै मानिसलाई मार्न सक्ने खालको, मानव सभ्यतालाई नै खत्तम गर्न सक्ने खालको महामारी आउन सक्ने र मानव सभ्यताको अन्त्य गर्न सक्ने महामारी आउन सक्ने भविष्यवाणी पनि स्टेफेन हकिङले गरेका थिए। र पुरै मानव सभ्यतालाई नै अन्त्य गर्ने गरेको महामारी आउनुमा मानिस जातिकै हात रहन सक्ने पनि स्टेफेन हकिङले भविष्यवाणी गरेका छन्। वैज्ञानिकहरूले गर्ने विभिन्न जेनेटिक एक्सपेरिमेन्टको कारण कुनै एक खतरनाक भाइरस जन्म हुने र त्यसले नै पुरा मानव सभ्यताको अन्त्य गर्न सक्ने भविष्यवाणी स्टेफेन हकिङले गरेका थिए। र स्टेफेन हकिङले अर्को एक इन्ट्रेस्टिङ र डरलाग्दो भविष्यवाणी पनि गरेका थिए, जसमा उनको भनाइ छ मानव सभ्यताको अन्त्य एआई, आर्टिफिसियल इन्टेलिजेन्स या एलियनको कब्जाबाट पनि हुन सक्ने भविष्यवाणी स्टेफेन हकिङले गरेका थिए। वैज्ञानिकहरू हाल विभिन्न रोबोट, विभिन्न मसिन, अटोमेटिक मसिन र रोबोटहरू बनाउनमा व्यस्त छन् र बिस्तारै पृथ्वीमा हुने सम्पूर्ण क्रियाकलापलाई रोबोट र मसिनले कन्ट्रोल गर्ने दिन आउँदैछ। रोबोट मसिनलाई साइन्टिस्टहरूले आर्टिफिसियल मेमोरी पावर दिएर मान्छे जस्तै इन्टेलिजेन्ट बनाउने कोसिसमा छन् र कतिको एक्सपेरिमेन्ट सफल पनि भइसकेको छ र मानिस जस्तै इन्टेलिजेन्ट रोबोटहरू निर्माण गर्नमा लागि परेका छन् र निर्माण गरेका छन्। स्टेफेन हकिङ भन्छन् एक दिन यही आर्टिफिसियल इन्टेलिजेन्स, रोबोट या मसिनको कन्ट्रोलमा मान्छे हुनेछ र यिनै आर्टिफिसियल इन्टेलिजेन्सले मानव सभ्यताको अन्त्य गरेर यो संसारमा आफ्नो कब्जा जमाउनेछ र यो संसारलाई आफ्नो कन्ट्रोलमा राख्नेछ। त्यस्तै स्टेफेन हकिङले भनेका छन् वैज्ञानिकहरूले ब्रह्माण्डमा विभिन्न किसिमको सिग्नलहरू पठाउने गरेका छन्। युनिभर्सको कुनै पनि प्लानेटमा यदि एलियनहरू छन् भने उनीहरूले पृथ्वीबाट गएको सिग्नल पत्ता लगाएर पृथ्वीसँग कन्ट्याक्टमा आउन् भन्ने चाहनाले वैज्ञानिकहरू विभिन्न सिग्नलहरू ब्रह्माण्डमा पठाउने गर्दछन्। तर स्टेफेन हकिङ भन्छन्, साइन्टिस्टले यो आफ्नै काललाई निम्त्याउने एक बाटो खोजिरहेका छन्। यदि साँच्चै नै ब्रह्माण्डमा रहेको कुनै पनि ग्रहमा एलियनहरू छन् र उनीहरूले पृथ्वीको सिग्नललाई भेटेर पृथ्वीमा हामी मानव जाति छौँ भनेर थाहा पाए भने त्यसको परिणाम भयानक हुन सक्ने स्टेफेन हकिङले भविष्यवाणी गरेका छन्। स्टेफेन हकिङको अनुसार यदि एलियन एक्जिस्ट गरेमा, एलियन भएमा उनीहरू हाम्रो मानव सभ्यताभन्दा धेरै डेभलप र धेरै डेन्जरस, धेरै खतरनाक हुन सक्ने उनको अनुमान छ। त्यसैले यदि उनीहरूले हामी मानव जातिको घर पृथ्वी पत्ता लगाए भने हामी मानव जातिलाई आफ्नो कब्जामा लिएर र हामी मानव जाति सबैलाई खतम गरेर उनीहरूले पृथ्वीमा कब्जा जमाउने भविष्यवाणी स्टेफेन हकिङले गरेका छन्। स्टेफेन हकिङले भनेका थिए, ब्रह्माण्डमा एलियन भेट्ने लालचमा पठाएको सिग्नल काललाई निम्त्याउनु बराबर खतरनाक हुन सक्ने र वैज्ञानिकहरूले यस्तो गर्न नहुने चेतावनी स्टेफेन हकिङले दिएका थिए। यो त थियो महान वैज्ञानिक स्टेफेन हकिङले पृथ्वी र ब्रह्माण्डको अन्त्य कसरी हुन्छ भनेर गरेको भविष्यवाणी। अहिलेको साइन्स, टेक्नोलोजी र ह्युमन एक्टिभिटिज हेर्दाखेरि स्टेफेन हकिङले गरेको भविष्यवाणी एक दिन सत्यमा परिणत हुने हामी देख्न सक्छौँ। तर हालैलाई भने कुनै पनि त्यस्तो खतरा छैन। तर हजारौं या लाखौं वर्षमा स्टेफेन हकिङले गरेको भविष्यवाणीका घटनाहरू भएर मानव सभ्यताको अन्त्य हुन निश्चित छ। त्यसैले साइन्स र टेक्नोलोजीको डेभलपमेन्टसँगै मानव सभ्यता, मानव जाति धेरै नै केयरफुल हुनको लागि एकदमै जरुरी छ। र स्टेफेन हकिङले भनेको एक महत्त्वपूर्ण कुरा सबैले याद राख्न जरुरी छ, मानव सभ्यताको अन्त्यको कारण मानव नै हुनेछन्।